नभए
खै मोसो छोडिदिएको ठुलो सर्नु होला। आलु तोरीभित्र तेरो आदि फर्केर आदि छ।
सबै छोडिदियो भने के र
यहाँ छोडिदिने धान काटेर, यहाँ छोडिदिने धान काटेर।
यहाँ त हुन्न त, यहाँ हुन्न। हेर्नु मैले दिदी
त्यो भारी धान ल्याएर सकेपछि त्यो खटा स्याहारेपछि भोलि गोरु नारी हाल्नु रुई तरलाई दाइ लाउनु कोनी हो। अब त्यो रहेको ठुलो गरेको फेरि आदि ठिकठाक गर्न। यहाँ ढुङ्गा माथि हाल्को के।
अर्को ढुङ्गो चाहियो, ढुङ्गो लिएर आउँछु है मैले।
परेर भयो।
तिमीले हान्नै पाइने हो। ल नि त्यही राख क्या मलाई
त्यत्रो ढुङ्गा ल्याएको।
के गर्नु त भुइँमा यहाँ ठटाउनु भन्दा ढुङ्गा पनि अलिअलि ठटाउँछ घर त ट्याक हान एक एक मुठी। ल ल ल पुरै गयो त्यो झन् एकदिन हानेपछि ट्याक ट्याक हान्नु त।
यहीँ राख्नु केही हुन्न, यो मात्र कसैले लैदिँदैन।
भाइ जाँच छ क्या हो नि त
कहाँ
एक
भएको छ? फोटो ल्याउनु बाँकी छ र अनि?
छँदा राजी गर्न
लामो त अझ भ्याइ छैन नि त, लामो सुक्यो छैन अझै होइन? फोटो त सुक्यो पुरै।
ओसारेर पठाउने हो तिनीहरूलाई, कान्छालाई त्यसलाई उसलाई पठाउनु।
पठा त
उठेको छैन, उठे छैन।
मान्छेले गोरु नआया हुन्छ दाइ
कुना चापकै
लाउनु।
भोलि गाई लाउने भनेको छु, त्यो गोरु दिउँ भने
कसले?
गाई नलाए त्यही ल्याएर सटाउने रोटी लाउने।
एकचोटि यसलाई हल्ला हल्ला सुरुमा हल्ला भइहाल्छ झर्छ। पहिला धानमा सकाउनु फेरि ढुङ्गामा
त्यो निखारी गरेर हान्को
दुईवटा सक्नु त। ए कुनै कुनै त झर्छ क्या, अलि धेरै सुकेको झर्दो रहेछ।
झऱ्यो भने सटाउनु पऱ्यो, नझरे सटाउनु झ।
त्यसलाई त्यस्तो गराउ है मैले दुईवटा आलु सबै खटाउनु भनेर
यो सटाउनु
त्यो भ्याउनु नि त भाइ।